सब्स्क्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेलको घन्टी बजाइदिनुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरुको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा म हजुरहरूलाई बताउने छु कि हामीले वाइफाई को पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ। वाइफाई को पासवर्ड चेन्ज गर्नको लागि तपाईले आफ्नो कम्प्युटर खोल्नुहोस् र तपाईको कम्प्युटर वाइफाईसित कनेक्टेड हुनुपर्छ। मेरो कम्प्युटर अहिले वाइफाईसित कनेक्टेड छ। अब म के गर्छु, अब सबभन्दा पहिला मलाई आफ्नो डिफल्ट गेटवे थाहा हुनुपर्छ। डिफल्ट गेटवे भनेको राउटरको पासवर्ड, सरी राउटरको आइपी एड्रेस। सामान्यतया जुन डिफल्ट गेटवे हुन्छन् तिनीहरूको एड्रेस हामीले अन्दाजा लगाउन सक्छौँ। त्यही पनि अन्दाजा लगाउन भन्दा सिधै कमान्ड प्रम्प्टमा गएर हेर्दाखेरि एकदमै जाति हुन्छ। म तपाईहरुलाई सामान्य जुन डिफल्ट गेटवे छन् त्यसको यहाँ एड्रेस बताउन गइरहेको छु। सबभन्दा धेरै यो एड्रेस हुन्छ, सबभन्दा धेरै यो हुन्छ। यो छैन भने यो हुन सक्छ र यो पनि छैन भने यो हुन सक्छ र यो पनि छैन भने त्यसको अलावा कुनै पनि हुन सक्छ। सामान्यतया यिनै तीन एड्रेसहरू हामीले पाउँछौँ या कुनै कुनैमा चाहिँ तपाईको यो एड्रेस पनि हुन्छ। सामान्यतया जुन एड्रेसहरू हुन्छन् यो 192.168 बाट सुरु भएको हुन्छ या 10 बाट सुरु भएको हुन्छ र कुनै कुनैमा 172.16.0.1 पनि हुन सक्छ या कुनै कुनैमा यो एड्रेस पनि हुन सक्छ जसमा 0.254, सरी 254। यो चाहिँ तपाईले कमान्ड प्रम्प्टमा हेरेर थाहा पाउन सक्नुहुन्छ। अब म तपाईलाई यसको आइपी एड्रेस हेर्नको लागि मैले विन्डोज र आर गर्नुपर्छ र रन खोल्नुपर्छ या यहाँ सर्चमा लेख्नुपर्छ CMD। सर्चमा मैले लेखेँ CMD। सर्चमा मैले CMD लेखेपछि यो आउँछ कमान्ड प्रम्प्ट भन्ने, जसलाई हामीले डस पनि भन्छौँ। र म यो कमान्ड प्रम्प्टमा ओके क्लिक गरिदिन्छु। कमान्ड प्रम्प्टमा क्लिक गरेपछि यो खुलेर आउँछ। यसरी कमान्ड प्रम्प्ट खुलेर आएपछि यहाँ तपाईले टाइप गर्नुपर्छ ipconfig। ipconfig type गरेपछि एन्टर गर्नुपर्छ अनि तपाईले यो सबै इन्फर्मेसन यहाँ देख्न सक्नुहुन्छ। र यसमा लेखेको छ त डिफल्ट सबभन्दा माथि लेखेको छ तपाईको IP version 6 address, त्यसपछि IP version 4 address. IP version 4 भन्नाले तपाईको यो ल्यापटपको यो कम्प्युटरको एड्रेस IP address यो हो, लोकल IP address. अनि तपाईको यो डिफल्ट गेटवे चाहिँ यो हो 192.168.100.1। र यसलाई तपाईले यहाँबाट कपी पनि गर्नुहोस् या याद राख्नुहोस्। यसलाई कपी गर्नको लागि तपाईले यसलाई यसरी सिलेक्ट गर्नुपर्छ र सिलेक्ट गरेर एन्टर गरिदिएपछि यो कपी हुन्छ। अनि अब म यहाँबाट यसलाई बन्द गरिदिन्छु। यसलाई बन्द गरेपछि म ब्राउजर ओपन गर्छु। अब मैले गुगल क्रोम ओपन गर्छु या तपाईँ कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ जो तपाईको कम्प्युटरमा छ। अब यसरी वाइफाई ओपन भएर आयो। यहाँ मैले त्यही एड्रेस कपी पेस्ट गरिदिन्छु या यहाँ मैले त्यसलाई टाइप गर्छु। यसरी मैले त्यो एड्रेस पेस्ट गरिदिएँ जसलाई डिफल्ट गेटवे भनिन्छ। अनि त्यसपछि यहाँ चाहिँ यो खुलेर आउँदैछ। त्यसपछि यहाँ एन्टर गरेपछि मेरो वाइफाईको राउटरको पेज खुलेर आउँदैछ। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ राउटरको पेज खुलेर आयो। यो मेरो डिलिङ कम्पनीको राउटर भएको हुनाले यसरी आयो। तपाईको जुन कम्पनीको राउटर हो त्यो खुलेर आउँछ। र यहाँ सबभन्दा पहिला तपाईले युजर नेम र पासवर्ड हाल्नुपर्छ। यो एडमिन युजर नेम र पासवर्ड हो। डिफल्ट पासवर्डहरू सबैको अलग अलग हुन्छ। जब तपाईले पहिलो पटक राउटर किनेर ल्याउनुहुन्छ त्यतिखेरको डिफल्ट पासवर्ड हुन्छ एडमिन र पासवर्ड। म तपाईहरुलाई डिफल्ट पासवर्ड बताउन गइरहेको छु। डिफल्ट पासवर्डमा डिफल्ट युजर नेम र पासवर्ड। पहिला म डिफल्ट युजर नेम लेख्छु। डिफल्ट युजर नेममा धेरैजसो एडमिन नै हुन्छ। अनि तपाईको डिफल्ट पासवर्डमा PASSWRD पासवर्ड हुन सक्छ या P caps हुन सक्छ या एडमिन या क्याप्समा एडमिन, यस्ता यिनी पासवर्डहरू हुन सक्छन्। त्यो तपाईले नेटमा सर्च गर्न सक्नुहुन्छ जुन तपाईको राउटर हो त्यो हिसाबले। अनि त्यसपछि मैले यहाँ पहिलो पटक राउटर पहिल्यै सेभ गरिसकेको हुनाले, पहिले राउटरको पासवर्ड चेन्ज गरिसकेको हुनाले यहाँ मैले आफ्नो पासवर्ड हाल्छु। यसरी पासवर्ड एन्टर गरेर लगइन गर्छु। लगइन गरेपछि मेरो जुन राउटर हो त्यो खोलेर आउँछ। र तपाईले पहिलो पटक गर्दै हुनुहुन्छ भने डिफल्ट पासवर्ड राख्नुहोस्, त्यसरी ओपन हुन्छ। र दोस्रो पटक अनि त्यसपछि तपाईले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अनि अब यसरी राउटर खुलेर आयो। यहाँ राउटर खुलेर आएपछि मैले सबभन्दा पहिला यहाँ वायरलेसमा जान्छु वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि। वायरलेसमा क्लिक गरेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो यहाँ वाइफाईको नाम अनि यहाँ तपाईको वाइफाईको पासवर्डहरू देखाएको छ र यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसमा तपाईले जे चाह्यो त्यही आफ्नो हिसाबले वाइफाईको पासवर्ड राख्न सक्नुहुन्छ। यहाँ लेखेको छ प्री सेयर्ड की भनेको पासवर्ड हो। अब यसलाई अप्लाई गरेपछि पासवर्ड चेन्ज हुन्छ। अनि यो नेम एसएसआइडी भनेको वाइफाईको नाम हो, एसएसआइडी भनेको तपाईको नाम हो र प्री सेयर्ड की भनेको पासवर्ड हो। अनि यहाँ लेखेको छ इनेबल एसएसआइडी ब्रोडकास्ट, यो तपाईले टिक गर्नुपर्छ। यो टिक गर्नु भएन भने तपाईको वाइफाई हिडन हुन्छ र वाइफाई हिडन गर्नको लागि यसलाई अनटिक गरिदिएपछि तपाईको नाम, वाइफाईको नाम देखिँदैन, त्यो सिक्युरिटीको लागि राम्रो हुन्छ। यति गरेर मैले यहाँ अप्लाईमा क्लिक गरेपछि मेरो वाइफाईको पासवर्ड चेन्ज भयो। अब म तपाईहरुलाई बताउँछु तपाईले यो राउटरको युजर नेम र पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिला स्टेटसमा जानुपर्छ। यो सबै वाइफाईको अलग अलग हुन्छ, त्यसलाई चाहिँ हामीले एडमिन पासवर्ड भन्छौँ। स्टेटस मेन्टेनेन्समा जानुपर्छ। मेन्टेनेन्समा गएपछि यो राउटरको लागि मात्रै हुन सक्छ, यो अरूको लागि हुन सक्दैन। त त्यसको लागि चाहिँ हामीले यहाँ मेन्टेनेन्समा गएपछि तपाईँ यहाँ रिबुट भनेर लेखेको छ, तपाईँले राउटर यहाँबाट रिस्टार्ट गर्न सक्नुहुन्छ। हामीलाई पासवर्ड चेन्ज गर्न छ, त्यसको लागि हामीले यहाँ एडमिनमा क्लिक गर्छौँ। एडमिनमा क्लिक गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबै ओल्ड पासवर्ड न्यू पासवर्ड भनेर सोधेको छ। यहाँ तपाईँले युजर नेम एडमिन लेख्नुहोस्। युजर नेम एडमिन लेखेपछि यहाँ तपाईँ रुट नै छोडिदिनुहोस्, यहाँ चाहिँ ओल्ड पासवर्ड लेख्नुहोस् अनि यहाँ न्यू पासवर्ड, यहाँ न्यू पासवर्ड, अनि त्यसरी यहाँ एड गरेपछि यो नयाँ पासवर्ड एड हुन्छ। अहिले मैले यहाँ एउटा पासवर्ड राखिसकेको छु एडमिन र त्यसको रुट, त्यही भएर त्यो मात्रै देखाएको छ। त यसरी साथी हो तपाईहरूले कुनै पनि वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यो भिडियो मन परे यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला।